तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईहरुकै आफ्नो युट्युब च्यानल हटहट न्युज नेपाल।
हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा आउने बेल आइकोनलाई थिचेर तात्तातो खबरको अपडेट लिनुहोस्।
नमस्ते, हाम्रो युट्युब च्यानल हटहट न्युज नेपालमा तपाईहरुलाई स्वागत छ। नायक अनमोल केसी हरेक चलचित्रमा नयाँ नायिकासँग काम गर्छन्। यो संयोग मात्र हो या उनको शैली नै हो, यो उनले मात्र जान्ने कुरा हो। आदरणीय दर्शकबिन, अब उनी नयाँ चलचित्र क्याप्टेनमा व्यस्त हुँदैछन्। यो चलचित्रका लागि अहिले अनमोलले फुटबलको ट्रेनिङ पनि लिइरहेका छन्। नायक अनमोल केसीसँग यो चलचित्रमा दुई नवनायिकाले काम गर्ने पक्का भएको छ। नवनायिका उपसना सिंह ठकुरीको नाम त सार्वजनिक भइसकेको छ, तर अर्की नायिकाको नाम निर्माण पक्षले सार्वजनिक गरेको छैन। यो चलचित्रमा अनमोलसँग काम गर्न लागेकी उपसना उत्साहित छिन्। अनलाइन खबरसँगको भेटघाटमा उनले अनमोलको सहकर्मी भएर चलचित्र क्षेत्रमा प्रवेश गर्न पाउँदा खुसी लागेको बताइन्। अहिले उनी दैनिक वर्कसपमा व्यस्त छिन्। बुढा नीलकण्ठकी उपसना अहिले स्नातक प्रथम वर्षमा अध्ययनरत छिन्। उपसनाको तस्बिर इन्स्टाग्राममा देखेपछि उनलाई निर्माण पक्षले रोजेको हो। क्याप्टेनमा उपसनाका लागि क्याप्टेन अवसर र चुनौती दुवै छ। अनमोलको फिल्ममा काम गर्ने नायिका निकै चाँडो हाइलाइटमा आउँछन्। उनको फिल्म ड्रिम्सबाट डेब्यू गरेकी नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह अहिले नेपालकी चलचित्रमा नम्बर 1 नायिका बनेकी छिन्। यस्तै अघिल्लो फिल्म क्रीबाट आएकी अदिति बुढाथोकीको पनि व्यापक चर्चा भयो। अब उपसनाले यो अवसरलाई कतिसम्म सदुपयोग गर्न सक्छिन् उनकै हातमा छ। आदरणीय दर्शकबिन, क्याप्टेनमा उनले नायक अनमोल केसीसँग रोमान्स गर्नेछिन्। उपसना भन्छिन्, सक्दो मेहनत गर्नेछु। भुवन केसीको निर्माणमा दिवाकर भट्टराईले निर्देशन गर्न लागेको यो चलचित्रले फुटबलरको कथालाई उठान गरेको छ। अहिले चलचित्रको कथामा समेत काम भइरहेको छ। धन्यवाद। बाँकी यस्तै ताजा भिडियोका लागि हाम्रो च्यानल हटहट न्युज नेपाल सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गरेसँगै साइडमा आउने बेल आइकोनलाई थिचेर तात्तातो खबरको अपडेट छिटोभन्दा छिटो लिनुहोस्।